नमस्ते, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ हाम्रो पुस्ता अनलाइन टिभीमा। आज हामी विभिन्न व्यक्तिहरूको जीवन गवाही खोज्दा खोज्दै हामी लेकबेसी नगरपालिका वार्ड नम्बर 1 मा आएका छौँ। यहाँ हामीले एउटा वृद्ध बुवालाई भेटाएका छौँ अनि उहाँ हुनुहुन्छ अमर फौजाज्यू। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। सबभन्दा पहिले म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। बुवा, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु परमेश्वरमा।
हजुर, सबैभन्दा पहिले यहाँको बाल्यकाल कुन ठाउँमा र कसरी बित्यो त्यसको बारेमा अलिकति केही बताइदिनुहोस् न।
मेरो बाल्यकाल चाहिँ हामी 6 भाइ अनि 4 बहिनी 10 भाइ बहिना मध्येमा म काइँलो चाहिँ छोरो हुँ। हाम्रो बुवा आमाबाट 10 भाइ बहिना थियौँ। र म जब स्कुल त्यो बेला खोलेको थिएन, जब म 14 वर्ष पुगेको थिएँ अनि स्कुल सुरु भयो। अनि 14 वर्षको उमेरमा म स्कुलमा पढ्ने सुरु गरेँ।
14 वर्षको उमेरमा तपाईँले स्कुल सुरु गर्नुभयो अनि त्यसपछि तपाईँको पढाइ कहाँसम्म पुग्यो र पढाइपछि तपाईँले के काम गर्न सुरु गर्नुभयो?
14 वर्षदेखि सुरु गरेर म 19 वर्षसम्म म पढ्दै गएँ, पढ्दै गएँ। अनि फेरि 5 क्लास पास गरेँ। 5 क्लास पास गरेपछि फेरि 6मा गएँ। त्यसपछि 8सम्मको अध्ययन गर्दै गएँ। त्यहाँबाट 8 अध्ययन गरेपछि म फेरि त्यहाँ एउटा त्यो समयमा पढेको लेखेको मान्छेहरू थिएनन्, शिक्षकहरू पाइने थिएन। अनि म एक ठाउँ एउटा 12 गाउँ भन्ने ठाउँमा म शिक्षकको काम गर्दै आफ्नो अध्ययनहरू गर्दै गइरहेको।
शिक्षक सेवामा पनि उहाँ आबद्ध हुनुहुन्थ्यो र अध्ययन पनि गरिराख्नु भएको थियो। अनि यस्तो अवस्थामा आफ्नो काम र कार्यव्यस्तताका बावजुद तपाईँले चाहिँ यस्तो तपाईँको जीवनमा कस्तो क्षण आयो अनि जसको कारण तपाईँले प्रभु येशूमाथि विश्वास गर्नु पर्यो अनि के कारण तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो?
अनि म जब पढ्दै गएँ, अध्ययन गर्दै गएँ, अनि त्यो बेला फेरि शिक्षक तालिमहरू, नर्मल तालिम पनि खोलेको थियो सल्यानमा। सल्यानमा गएर एक वर्ष मैले शिक्षक तालिमको अध्ययन गरेँ। त्यसपछि आएर त्यहाँ शिक्षकमा थायी शिक्षक भएर मैले त्यहाँ पढाउने क्रम भइरहेको थियो। र मेरो पढाइ चाहिँ 8 पढेँ अनि 10 क्लासमा पढ्छु भनेर मैले सबै कुरो व्यवस्था गर्दै थिएँ। र 24 वर्ष नपुगेसम्म म बिहा गर्दैन भन्ने पनि मेरो योजनाहरू थियो। तर घरको परिस्थितिले र हाम्रो बुवा आमा वृद्ध भएको कारणले मैले बुवाले भन्नुभयो, आमाले भन्नुभयो, छोरो तैँले विवाह गर, हामीलाई गाह्रो भयो, तैँले बिहा गर्नुपर्छ, मेरो एउटा भदैनी छ सालाको छोरी, अनि बिहा गर भनेर उहाँले भन्नुभयो। मैले उहाँको अवस्थाहरू हेरेर मैले बिहा गर्न पुगेँ। अनि बिहा गरेपछि नर्मल तालिम गरेँ। त्यसपछि फेरि म पढाउँदै गरिरहेको थिएँ। त्यसपछि म पढाउँदा पढाउँदै 24 सालमा मलाई यो कुष्ठरोगको शरीरमा एउटा लक्षणहरू आए, ती चिन्हहरू आए। अनि म त्यसपछि म दुखित भएँ, चिन्तित भएँ।
हजुर, बिचैमा अलिकति बुवालाई रोक्न चाहे, जब यहाँलाई चाहिँ त्यो शरीरमा कुष्ठरोग देखा पर्यो त्यसपछि समाजको प्रतिक्रिया कस्तो थियो? त्यो बेलाको समयमा कुष्ठरोग लागेका मानिसहरूलाई कस्तो खालको व्यवहार गरिन्थ्यो र कस्तो खालको प्रतिक्रिया समाजबाट आएको थियो?
त्यो बेला त साह्रै दुःखको कुराहरू छ हैन। त्यो बेला धेरै कुष्ठरोगीहरू मैले देखेको पनि थिएँ। अनि कुष्ठरोगीहरूलाई रोग लाग्ने बित्तिकै समाजबाट अलग्गै झुपडी बनाएर अलग्गै राख्ने चलन थियो। र त्यो बेला कुष्ठरोगीहरू हिँडेको बाटोमा पनि नहिँड्ने, उनीहरूको नजिकमा पनि नजाने, त्यस्तो किसिमको अवस्थाहरू थियो। एकदमै अप्ठ्यारो समस्या थियो। त्यो कुष्ठरोग भन्ने बित्तिकै अलग गरिहाल्थे।
अनि जब यहाँलाई चाहिँ कुष्ठरोगको समस्या आयो, कुष्ठरोग शरीरमा देखा पर्यो, त्यसको उपचारको लागि के कस्ता प्रयासहरू गर्नुभयो? यहाँले चाहिँ हस्पिटलतिर जाने कोसिस गर्नुभयो कि गाउँमा धामी झाँक्री सँग चाहिँ हेराउने फुकाउने काम गर्नुभयो? के कस्ता प्रयासहरू गर्नुभयो?
त्यसपछि मैले स्वयं मै आफैले यो यस्तै रोग हुनुपर्छ, यो कुष्ठरोग नै हुनुपर्छ भन्ने मैले अनुमान गरेका थिएँ र नेपालगञ्ज गएँ, डाक्टरहरूलाई जचाएँ, तर उहाँहरूले पनि त्यो चिन्न गाह्रो पर्यो, होइन यो रोग हुनुपर्छ भन्ने मैले उहाँहरूले छुट्टै किसिमको उपचार गर्नुभयो। त्यसपछि म घर फर्किएर आएँ र धामी झाँक्रीको बारेमा त धेरै गरियो होइन, तँलाई चाहिँ यस्तो पुरानो मरेको मसानहरूले दुःख दिएको छ भनेर धामीहरूले भने।
हजुर।
अनि धामी झाँक्रीहरू धेरै गरियो, तर उपचारबाट त्यो केही पनि हुन सकेन।
अनि जसरी धामी झाँक्रीहरूले तपाईँलाई चाहिँ मरेको मसान लागेर कुष्ठरोग लागेको छ भनेर चाहिँ भन्नुभयो, त्यो समयमा तपाईँले त्यो कुरामा कतिको सत्यता भेटाउनुभयो?
त्यो बेला मेरो आत्मामा चाहिँ सत्यता चाहिँ मेरो आत्मामा कति पनि थिएन। जति मैले यो धामी झाँक्रीहरू तन्त्र मन्त्रहरू यसमा मलाई विश्वास चाहिँ कति पनि थिएन। त्यस कारणले मलाई त्यति सन्तोषजनक थिएन। त्यही पनि अब बुवा आमा गाउँ समाजको पहिलेबाट चलिआएको रीतिथिति अनुसार धामी झाँक्री राखौँ यसो गरौँ भन्ने एउटा उसले गरिएको थियो, तर मलाई चाहिँ सन्तोष थिएन।
अनि त्यसपछि तपाईँ चाहिँ उपचारको सिलसिलामा कहाँ जानुभयो?
त्यसपछि म उपचारको खोजीमा म थिएँ। म रात दिन रुन्थेँ, तर म घरदेखि अलग्गै पनि म बसेको थिएँ, अर्कै ठाउँमा बसेको थिएँ। तर मैले विचार गर्थेँ, अब म कि यो संसारमा राम्रो भएर बाँच्नुपर्छ कि भने म मर्नु असल छ। किनभने यो कुष्ठरोग लागेपछि यो एकदमै अङ्गभङ्ग हुने यो रोग हो, यो डरलाग्दो रोग हो। त्यस कारणले मेरो अब यो जवानी अवस्थामा यस्तो रोग लाग्दाखेरि म धेरै दुखित भएँ। म रात दिन रुन्थेँ। त्यस कारणले अब यो तन्त्र मन्त्र धामी झाँक्रीमा त्यति विश्वास थिएन। मैले विचार गर्थेँ कि यो संसारलाई हेर्थेँ, आकाशमा जुन ताराहरू हेर्थेँ अनि यो पृथ्वीहरूमा भएको सबै कुराहरूलाई हेर्थेँ, अनि म कुन ठाउँमा जाने त, म के गर्ने त, म कसरी बाँच्ने, कसरी रहने त यो संसारको बिचमा, सबै मानिसहरूको बिचमा, कि भने म राम्रो भएर बाँच्नुपर्छ कि भने म मर्नु असल छ भनेर यो विचार गरिरहेको थिएँ। मैले केही खोजेको थिएँ, यो संसारमा केही न केही त हुनुपर्छ, कोही न कोही त होला यो सृष्टि गर्ने भनेर मैले यस्तो किसिमले खोज्दै थिएँ। उपचारको बारेमा मैले सोच्दै थिएँ। अनि त्यस्तै गर्दै गर्दै गर्दाखेरि म लखनऊमा पनि गएँ। लखनऊमा गएर कुष्ठरोग अस्पतालमै गएँ।
कुष्ठरोग हस्पिटलमा जानुभयो अनि त्यहाँको बसाइ यहाँको कस्तो रह्यो? कुष्ठरोग हस्पिटलमा त्यहाँको बसाइ यहाँको कस्तो रह्यो? र त्यसपछि म यो कुरालाई पनि जोड्न चाहन्छु, अनि त्यही ठाउँबाट तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मौका पाउनुभयो कि के कस्तो भयो? त्यहाँको बसाइको बारेमा अलिकति बताइदिन चाहनुहुन्छ कि?
धन्यवाद। म त्यहाँ कुष्ठरोगीहरूलाई देख्दाखेरि म धेरै दुखित भएँ। अङ्गभङ्ग भएको सबै कुरो त्यस्तो अवस्था देख्दाखेरि म चिन्तित भएँ र म बाँच्नु असल छैन भनेर मैले आफू मर्न पनि चाहेँ, तर म मर्न सकेन। तर त्यसै सिलसिलामा फेरि त्यही एडमिसन भएर म त्यहीँ नै बसेँ। त्यहीँ बसिसकेपछि उपचार गर्दै गर्दै जाँदाखेरि धेरै एकदमै लास्ट अवस्थामा पनि पुग्यो बिरामी भएर। अब यो मर्छ भनेर मलाई अलग्गै ठाउँमा पनि राखेका थिए। अनि मेरो मनले चाहिँ त्यो भनेको थिएन म मर्छु, तर बाहिर चाहिँ एकदमै कुरूप देखिरहेको थियो। त्यस कारणले सबैले भन्दै थिए यो मर्छ। तर त्यही सिलसिलामा एकजना दुई तिनजना विश्वासीहरू आउनुभयो। एउटा पूर्व 1 नम्बर चौतराको, एउटा दाङको हुनुहुन्थ्यो। उहाँहरू यस्तो क्रिस्चियन हुनुहुन्छ भन्ने मैले सुनेँ। त्यस कारण उहाँहरूलाई बोलाएर उहाँसित मैले कुराकानी गरेँ। तपाईँहरूको बाटो, तपाईँहरू हिँडेको बाटो कस्तो छ भनेर सोधपुछ गर्दाखेरि त्यसपछि फेरि अर्को दिन हामी आउँछौँ भन्नुभयो। त्यो दिन केही भन्नु भएन। अर्को दिन आएपछि मेरो बिस्तरमा आएर उहाँहरूले म माथि हात राखेर प्रार्थना गर्नुभयो। किनभने म त्यो समयमा मन्दिरमा प्रार्थना गर्थेँ, मन्दिरमा गएर नुहाइ धुवाइ गर्ने, सधैँ सधैँ त्यहाँ एउटा पुजारी भएर बसेको थिएँ, तर सन्तोष थिएन। तर जब उहाँहरूले मेरो लागि प्रार्थना गर्नुभयो, म एकदमै खुसी आनन्द भएँ, म रमाएँ। ओहो, प्रार्थना भनेको त यस्तो पो रहेछ त, मानिसलाई पो रहेछ त, मैले त मूर्तिलाई पो पूजा गरिरहेको थिएँ, प्रार्थना गरेको थिएँ भनेर म एकदमै खुसी भएको थिएँ। त्यसै समयमा त्यसपछि बेथेल चर्च छ, त्यहाँ हामी जाउँला आइतबारको दिन भन्नुभयो उहाँहरू, मलाई लिन आउनुहोस् भने मैले। त्यसपछि उहाँहरू आउनुभयो, साइकलमा लग्नुभयो मलाई। त्यहाँ गएर त्यहाँ बेथेल चर्चमा सङ्गतिहरू गरियो, प्रार्थना गर्नुभयो।
हजुर, अलिकति म यहाँलाई रोक्न चाहन्छु। जब चाहिँ विश्वासीहरू तपाईँसँग आउनुभयो र उहाँले तपाईँलाई चाहिँ मण्डलीमा अथवा चर्चमा लैजान चाहनुभयो, त्यो बेला तपाईँ सहजै त्यहाँको कुष्ठरोग सम्बन्धीको हस्पिटलले सहजै तपाईँलाई मण्डलीमा जानलाई अथवा येशूमाथि विश्वास गर्नलाई दियो कि दिएन?
त्यो नै अनुमति थिएन। म त्यहाँ बाहिर निस्किने अनुमति थिएन। गेटमा चौकीहरू बस्थ्यो, तर त्यो हस्पिटलको पछाडिपट्टि अलिकति गाह्रो पर्खाल भत्किएको थियो। त्यो ठाउँबाट निस्किएर म कसैलाई थाहा नदिएर निस्किएर बाहिरपट्टि गएर त्यहाँबाट चर्चमा गएको थिएँ। त्यसपछि उहाँ गएर उहाँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो, उहाँहरूले धेरै स्वागत गर्नुभयो। म एकदमै खुसी भएँ, म एकदमै खुसी, एकदमै आनन्द, एकदमै आनन्द। म त माथि माथि उडे जस्तो भयो, एकदमै हलुङ्गो शरीर भयो, एकदमै रमाहट आयो। साँच्चै परमेश्वर त यहाँ नै रहेछ, यसरी पो रहेछ त भनेर एकदमै खुसी भएँ। त्यसै समयमा नै मैले विश्वास गरेँ, त्यसै समयमा नै मैले यो शरीरको रोग पनि हटेको, निको भएको मैले उत्तिकै महसुस गरेँ। त्यस कारणले त्यहाँबाट मैले विश्वास गर्न सुरु गरेँ।
हजुर, जीवनबाट हरेस खाइसकेको अवस्थामा जीवनलाई अब चाहिँ म आफ्नो जीवनलाई आफै त्याग्छु भनेर त्यो निर्णय गरेको अवस्थामा जब तपाईँले येशूमाथि विश्वास गर्नुभयो, त्यो बेला शान्तिको महसुस गर्नुभयो। अनि त्यसपछि इन्डियामा जब तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो, त्यसपछि तपाईँ नेपाल आउनुभयो। अनि नेपालमा आउँदा सुरुका इसाईहरूलाई, क्रिस्चियनहरूलाई के कस्तो व्यवहार गरिन्थ्यो अथवा के कस्ता सङ्घर्षहरू यहाँले चाहिँ बेहोर्नु पर्यो?
म त्यहाँबाट निको भएँ, चङ्गाई भएको एकदम महसुस गरेँ। त्यहाँबाट लगभग एक वर्ष जति त्यहाँ बसेँ। त्यसपछि मैले त्यो बेला त अब फोनहरू हुने यताउता केही पनि थिएन, चिठी लेख्थेँ मैले घरमा। म किनभने घरबाट मेरो घरको अवस्था पनि एकदम नाजुक अवस्था थियो। अनि त्यो समयमा सबै गाउँ समाजबाट मैले चन्दाहरू उठाएर पैसा बनाएर म त्यहाँ गएको थिएँ उपचारको सिलसिलामा। त्यसपछि मैले परमेश्वरलाई विश्वास गरिसकेपछि मैले यही महसुस गरेँ कि मैले अब हाम्रो समाजमा गाउँमा मलाई यसरी उहाँहरूले सहयोग गर्नुभयो, मैले उहाँहरूलाई के दिने हो त? मैले यही कुरा दिनुपर्छ, जिउँदो परमेश्वरको बारेमा मैले उहाँहरूलाई सुनाउनु पर्छ भने मैले एकदमै महिनैपछि चिठी लेखिरहन्थेँ गाउँ समाजको लागि। मैले धन्यवाद दिन्थेँ, घर परिवारलाई पनि दिन्थेँ, त्यो चिठी लेखिरहन्थेँ। त्यस कारणले त्यसैको सिलसिलामा म काठमाडौँ गएँ। फेरि काठमाडौँबाट आनन्दवनमा गएँ, आनन्दवनमा एक रात बसियो। त्यसपछि फेरि त्यसखेर भर्खर बाटोहरू खुलेको थियो काठमाडौँ यो हो थानकोटको बाटोमा। त्यहाँबाट भएर म यो के भन्छ यो ट्रकमा भएर म आएँ। नौबिसे आएर बास बसियो। त्यसपछि आएर पोखरा आएँ। पोखरामा त्यहाँ बसेँ म 2 महिना जति बसेँ। त्यसपछि त्यहाँ सेवा सङ्गतिहरू गरियो, आफ्नो उपचारहरू गरियो, धेरै विश्वासीहरूसित भेटघाट भयो, एकदम खुसी लाग्यो, एकदम रमाहट लाग्यो। मैले त्यहाँ धेरै पुस्तकहरू त्यहाँ बनाएको थिएँ। मैले अब पुस्तक लगेर घरमा जसले मलाई सहयोग सहायता गर्नुभयो उहाँहरूलाई मैले यो पुस्तकहरू दिन्छु, यो सुसमाचार सुनाउँछु भन्ने मलाई एकदमै उत्साह भइरहेको थियो। त्यस कारणले म त्यसरी त्यो बेला नेपालमा त्यति हाम्रो विशेष गरी पोखरातिर त त्यस्तो थिएन, हाम्रो यो सुर्खेततिर एकदम घृणाको दृष्टि चाहिँ रहेछ। म यहाँ जब यहाँ लेखफर्सामा आइपुगेँ अनि त्यो कुराहरू मैले थाहा पाएँ। मैले आउँदा आउँदै रोपैडियामा आउँदाखेरि इन्डियाबाट भएर आउनु पर्थ्यो र रोपैडियामा त्यो पुस्तकहरू सब चौकीहरूले राखिदिए, ल्याउन दिएनन्। त्यसपछि तपाईँहरूले पुस्तक राखे तापनि मेरो हृदयको, मेरो आत्माको कुराहरू त राख्न सक्नु भएको छैन। म घरमा गएर पनि गाउँ समाजमा त केही भन्न सक्छु भनेर म साहससित म घरमा आएँ। अनि घरमा पनि बुवा आमाहरू, छरछिमेकीहरू आउनुभयो मेरो नजिकमा। लौ फल्ना मान्छे आइपुग्यो भने सबै भेट्न आए, रमाए, खुसी भए। अनि त्यसै समयमा मैले प्रभुको बारेमा पनि सुनाएँ घरमा, परिवारमा, छरछिमेकीहरूमा। त्यस कारणले त्यो समयमा चाहिँ गुमीमा जेलमा परिसक्नु भएको रहेछ। हाम्रो बुवाले भन्नुभयो, खोइ हामीलाई थाहा छैन, गुमीको मान्छेहरूलाई यसो यसो जेलमा लगेको छ भन्नुहुन्थ्यो। तर त्यो बेला चाहिँ क्रिस्चियनहरूलाई पनि एकदमै घृणाको रूप थियो यहाँ।
हजुर, जब तपाईँ चाहिँ त्यहाँबाट फर्केर आफ्नो गाउँ टोलमा आउनुभयो र आफ्नो छरछिमेकीलाई, समाजलाई येशूको बारेमा बताउन थाल्नुभयो, त्यसपछि उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो? उहाँले सजिलै यो कुराहरूलाई स्वीकार गर्नुभयो कि अथवा विरोध गर्न थाल्नुभयो? यहाँले भनिसक्नुभयो कि त्योभन्दा अगाडि नै, तपाईँ यहाँ आउनुभन्दा अगाडि नै गुमीका केही व्यक्तिहरूलाई चाहिँ जेल चलान गरिराखेको रहेछ अथवा जेलमा लगिएको रहेछ भनेर भन्नुभयो। तर तपाईँको बारेमा हामी बुझ्न चाहन्छौँ, तपाईँलाई चाहिँ विशेष गरी जब येशूको बारेमा बताउनु भयो, समाजले कस्तो खालको व्यवहार गर्न थाल्यो?
म चाहिँ विशेष गरी म कुष्ठरोगी भएको कारणले गर्दाखेरि म बाँचेर आएको, खुसी साथमा आएको, एक हिसाबले सबै खुसी नै थिए। फल्ना मान्छे आयो, यसरी उपचार गरेर आयो भन्ने कुराहरू सबै अब खुसी नै थिए। त्यसको साथसाथमा मैले सुसमाचारहरू सुनाउन पाएँ, त्यसको लागि म एकदमै खुसी भएँ। र क्रिस्चियन भएर आएछ, आउनु त आयो, क्रिस्चियन भएर आएछ भन्ने कुराहरू अलिकति गाउँ समाजहरूले हेर्दै थिए र मैले त्यही व्यवहार गरेको थिएँ। जो प्रभुले जो आज्ञाहरू दिनुभएको छ त्यो पालन गर्दाखेरि सबै मानिसहरू अलिकति अप्ठ्यारो चाहिँ मानेकै थिए। र हामी बुवा आमाहरू सबै एकै ठाउँमा बस्ने गर्थ्यौँ र त्यो दसैँ तिहारको समयमा पनि उहाँहरूले टिका टालो सबै गर्नुहुन्थ्यो, लाउनुहुन्थ्यो। मैले त्योभन्दा पहिले नै मैले भन्थेँ, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले कुनै अप्ठ्यारो नमान्नुहोला, म यस्तो किसिमको परमेश्वरलाई म पुज्छु, म टिका टालो यस्तो केही जाँड रक्सी त्यस्तो म खाँदैन, तर तपाईँहरूले लाउनुहोस्, तपाईँहरू पनि खुसी हुनुहोस्, मेरो लागि दुखित नहुनुहोस्। तपाईँहरूले पनि यो बाटोमा हिँड्नुपर्छ, बाटो यही नै हो भने त्यसपछि उहाँहरू घर परिवार पनि खुसी हुनुहुन्थ्यो।
त्यसपछि हजुरले चाहिँ मण्डलीको सुरुवात गर्नुभयो।
त्यसपछि हाम्रो बुवा आमाहरू अब यो चाहिँ क्रिस्चियन भयो, अब हामी अर्को घरमा बस्नुपर्छ भनेर बुवा आमाहरू अर्को घरमा यहाँ तलको रातमाटेको ठाउँमा आउनुभयो। म चाहिँ फर्लुमबारीमा थिएँ। त्यसपछि उहाँहरू परिवारहरू सबै यहाँ आउनुभयो, हामी दुईवटा मात्रै त्यहाँ बस्ने गर्थ्यौँ। अनि त्यसको साथसाथै पछि मेरो एकजना छेमा हुनुहुन्थ्यो, माइली छेमा, उहाँ र म बसेर त्यहाँ प्रार्थना गरौँ, किनभने उहाँ पनि एउटा विश्वासीको छोरी हुनुहुन्थ्यो र उहाँ र म बसेर पहिला सुरुमा प्रार्थना गरेको, दुईजना भएर प्रार्थना गरेको त्यही फर्लुमबारीमा भएको थियो। त्यसपछि मैले बिस्तारै बिस्तारै विश्वासीहरूलाई अलिकति अरू मानिसहरूलाई विश्वासको बारेमा मैले केही कुराहरू प्रचार गर्दै थिएँ, भन्दै थिएँ। त्यसपछि मैले घरको ढोकामा पत्रपत्रिकाहरू राख्ने गर्थेँ क्रिस्चियनहरूको, विश्वासीहरूको। अनि मेरो एकजना भतिजा, माइला दाईको छोरा भतिजा, ऊ ग्वालाबाट आउँदा त्यो हेर्ने रहेछ, अनि त्यहाँबाट फेरि उनी पनि विश्वास गरे त्यो पत्रिकाबाट। त्यस कारणले उनी विश्वास गरे। अनि फेरि मलाई त्यहाँबाट उहाँहरूले पोखराबाट जुन मेरो भेटघाट भएको, चिनजान भएको जुन सिस्टर फुलोहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभएको थियो, हामी अर्को साल हामी सुर्खेतमा आउँछौँ भन्नुभएको थियो। अनि त्यो समयमा सुर्खेत आउनुभयो अनि मलाई चिठी लेख्नुभयो। त्यसैको सिलसिलामा म फेरि सुर्खेत गएँ अनि सुर्खेत बस्ने कामहरू भयो।
सुर्खेतमा रहेर एउटा मण्डलीमा यहाँले सेवकाई गर्नुभयो, सेवकाई गर्न थाल्नुभयो हो?
हो, म सुर्खेतमा बस्ने क्रम भयो। अनि त्यहाँ बिरामीहरूलाई उपचार गर्ने, आफूले नै उपचार गर्ने सिलसिलामा म त्यहाँ बस्दै थिएँ र बिरामीहरूलाई सुसमाचार सुनाउने, प्रार्थना गर्ने गर्थेँ। र त्यसको साथसाथै मैले जुन माइला दाईको छोरा अहिले पास्टर छन् उनी, र उनीले पनि यहाँ घरमा सङ्गतिहरू गर्ने सुरु गरे आफ्नो घर परिवारमा। अनि छरछिमेकीहरू पनि सबै विश्वासीहरू भए यहाँ पनि। र त्यहाँ एउटा मण्डली खडा भएको थियो यहाँ लेखफर्सामा, फुर्लुमबारीमा। म चाहिँ सुर्खेतमा थिएँ। म बेला बेलामा आउँथेँ अनि सङ्गतिहरू गर्थेँ र उहाँ पनि मैले प्रार्थना गरिरहन्थेँ। त्यसपछि त्यहाँ कुष्ठरोगी बिरामीहरूसित मेरो सङ्गतिहरू हुन्थ्यो, प्रार्थना हुन्थ्यो। अरूसित त हुने थिएन, किनभने अरू कुष्ठरोगीदेखि डराउँथे अरू नजिकमा आउन। हामी कुष्ठरोगीहरूसित हामी सङ्गतिहरू गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ।
हजुर, मलाई एउटा चाहिँ एकदमै सोध्न मन लागेको कुरा के छ भने, जब तपाईँ सुर्खेतमा जानुभयो, सुर्खेत बजारमा बस्न थाल्नुभयो, त्यहाँ कुष्ठरोगीहरूको बिचमा तपाईँ सेवा सङ्गति गर्न थाल्नुभयो, त्यो बेलामा अरू क्रिस्चियन मानिसहरू जो कुष्ठरोगीहरू छैनन् उनीहरू पनि तपाईँहरूसँग सेवा सङ्गति गर्न डराउँथे कि उनीहरू पनि तपाईँसँग आएर सेवा सङ्गति गर्थे? यो कुरा अलिकति बताइदिनुहोस् न मलाई।
त्यसको बारेमा त कुष्ठरोगीहरूदेखि एकदमै डराउँथे सबै। हामी कुष्ठरोगीसित म सङ्गतिहरू गर्थेँ, जहाँ जहाँ कुष्ठरोगीहरू थिए त्यहाँ म सङ्गतिहरू गर्न जान्थेँ। हामी धेरै धेरै हुन्थ्यौँ त्यहाँ, तर परबाट हेर्थे, नजिक आउने थिएनन्। तर केही भन्न मन त लाग्थ्यो उनीहरूलाई, यो कुष्ठरोगीहरूले यस्तो गर्नलाई यस्तो गर्नलाई के गरेछन् भनेर परबाट त हेर्थे, तर नजिक आउने थिएनन्। त्यसै कारणले त्यही सिलसिलामा त्यहाँ विश्वासीहरू धेरै बढ्न लागे, बढ्दै बढ्दै गए, धेरै भए विश्वासीहरू। अनि हामी कोठा भाडामा लिएर हामी सङ्गतिहरू गर्न लाग्यौँ। त्यसपछि त्यो कोठा भाडामा सङ्गतिहरू गर्दा गर्दा त्यहाँको विश्वासीहरू अन्य मानिसहरू पनि बिस्तारै बिस्तारै उहाँहरूले थाहा पाउनुभयो, कुष्ठरोग सर्ने रहेछ अनि निको हुने रहेछ, अनि यस्तो परमेश्वरमा विश्वास गरेको कारणले यो निको हुने रहेछ भन्ने कुरा बिस्तारै उनीहरूले थाहा पाउँदै गए। अनि त्यहाँ धेरै विश्वासीहरू भए। पछि चर्चहरू बनाउन लाग्यो। त्यहाँ चर्च बनाएर हामी त्यहाँ सङ्गतिहरू कोठा भाडामा लिएर हामी सङ्गतिहरू गर्थ्यौँ। अनि त्यो बेला धेरै मानिसहरू बढ्दै गएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो नामहरू फेरि हामीलाई बाहिर रूपले अलिकति नराम्रो रूपले हेरेको रहेछन्, तर पछि हाम्रो नामहरू डिएसपी कार्यालयमा गएको रहेछ। अनि त्यहाँबाट फेरि त्यसको कोही महिनापछि हामीलाई सङ्गति गर्दाखेरि कोठा भाडामा बसेको बेला उहाँहरू आउनुभयो र उहाँहरूले हामीलाई भन्नुभयो, सङ्गति बेलामा आएर तपाईँहरू मेरो अफिसमा जानुपर्छ, तपाईँहरूले यो कार्यक्रम भ्याएपछि भन्नुभयो। हुन्छ भन्यौँ, हामी सङ्गति गरिराख्यौँ, उहाँहरूलाई पनि सुनायौँ र हलदार हुनुहुन्थ्यो उहाँ। त्यसपछि कार्यक्रम भ्याएपछि हामी डिएसपी कार्यालयमा गयौँ र त्यहाँ गएपछि पनि उहाँ छानबिन गर्नुभयो र जसले त्यो समयमा सुन्नुभएको थियो उहाँ चाहिँ खुसी नै हुनुहुन्थ्यो। ओहो, मलाई त एकदम राम्रो लाग्यो भन्नुहुन्थ्यो, उहाँले एकदम खुसी हुनुहुन्थ्यो। जो जसले सुन्नु भएन उहाँहरूलाई थाहा भएन, जो जति उहाँ हाम्रो सामनेमा जानुभएको थियो उहाँहरूले राम्रो गरेर सुन्नुभएको थियो र हामीले सुनाएका थियौँ र उहाँ चाहिँ एकदम खुसी पनि हुनुहुन्थ्यो। त्यसरी हामीलाई डिएसपी कार्यालयमा राख्नुभयो। त्यसपछि कोही समय त्यसपछि फेरि जुन ठाउँमा घटना घटेको थियो त्यो बेला त्यो गाउँ समाजलाई फेरि त्यहाँ राखेर सबै कुरो केही कुराहरू सोध्नु भएको थियो। त्यो बेला नि मैले भने हामी चाहिँ क्रिस्चियन हो, तर तपाईँहरूलाई हामीले के गऱ्यौँ, केही चोर्यौँ कि केही धात्यौँ कि कोही बहिनीहरू केही दिदीबहिनीमा केही अप्ठ्यारो पऱ्यो कि हामीमा, हामीले केही पनि गरेको छैनौँ।
तपाईँहरूले किन यसो गर्नुभयो त भनेर मैले सबै जनताहरूलाई त्यहाँ भनेको थिएँ र नै केही गर्नुभएको थिएन भनेर सबैले भन्नुभएको थियो। त्यसपछि फेरि डिएसपी कार्यालयमा लैजानुभयो, त्यहाँबाट जेलमा लाउनुभयो। अनि जेलमा पनि 3 महिना जति हामी त्यहाँ बस्यौँ। तर भनाइ त 7 वर्षको कुरा थियो, तर 3 महिना हामीलाई राखेर हामीलाई त्यहाँबाट छोडिदिनु भयो।
हजुर, यो जब 7 वर्षको लागि जेल चलान तपाईँहरूलाई गर्ने जुन प्रकारको निर्णय भएको थियो, तर तपाईँहरू 3 महिनामै चाहिँ जेल मुक्त हुनुभयो, यसको रहस्य अथवा यसको कारण के होला? तपाईँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
त्यसको बारेमा त अब परमेश्वर सत्य हुनुहुन्छ, हाम्रो प्रार्थना थियो हैन। सत्य कुरा त कहिले पनि दग्दैन, असत्य कुराहरू दग्छन्, सत्य कुराहरू कहिले पनि दग्दैन। त्यस कारणले सत्य कुरा हाम्रो प्रार्थना थियो, त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ नि, त्यो प्रार्थनाको उत्तर परमेश्वरले दिनुभएको हो। जुन जुन मानिसहरू न्यायाधीशहरू थिए, जुन कुराहरू थिए, उनीहरूको हृदयमा उहाँहरू बोल्नुभयो। अनि काठमाडौँ मन्त्रालयबाट छिटोभन्दा छिटो उहाँहरूलाई छोडिदिनु भन्ने आदेशहरू आछ भनेर न्यायाधीशले भन्नुभएको थियो। ठ्याक्कै 3 महिना पुगेपछि हामीलाई उहाँहरूले मुक्त गरिदिनु भयो।
त्यसपछि तपाईँ जेलमुक्त हुनुभयो अनि जेलमुक्त भइसकेपछि तपाईँहरू स्वतन्त्र रूपमा प्रभु येशू ख्रीष्टको बारेमा बताउन थाल्नुभयो कि अझ पनि केही बाधा र व्यवधानहरू त्यहाँ आइराखेका थिए?
त्यस समयमा हामी आइएनएफ अफिसको कर्मचारी थियौँ र त्यो समयमा अर्ध सरकारी थियो त्यो अफिस, आधा सरकारी थियो, आज आधी चाहिँ आइएनएफको थियो। अनि त्यो बेला हामी अफिसमा गयौँ जेलबाट निस्किएपछि। त्यसपछि अफिसको अफिसरहरूले भन्नुभयो, तपाईँहरूले अब तपाईँहरूको यीशुलाई छोड्नुहुन्छ कि जागिर छोड्नुहुन्छ भन्नुभयो। त्यसपछि नै हामी यीशुलाई हामी छोड्दैनौँ, ठिक छ बरु हामी जागिर छोड्न तयार छौँ भनेर हामीले त्यो भन्यौँ। त्यसपछि जागिर छोड्यौँ। त्यसपछि कोही समय हामी घरमा बस्यौँ। घरमा बसेपछि फेरि बिस्तारै बिस्तारै फेरि बहुदलीय व्यवस्था आयो। त्यो समय त के थियो भने पञ्चायत काल थियो, एकदम कडा शासन थियो त्यो बेला।
हजुर
त्यस कारणले त्यो समयमा हामीलाई त्यो जेलमा लैजानुभयो अनि मुक्त पनि गर्नुभयो। र अहिले चाहिँ 46 सालमा चाहिँ बहुदलीय व्यवस्था आयो।
हजुर
आएपछि फेरि मलाई बोलाउनु भयो आइएनएफमै, आउनुहोस् तपाईँ फेरि पनि यहीँ आफ्नो ठाउँमा भनेर बोलाउनु भयो। अनि फेरि सुर्खेतमा गएँ, फेरि आइएनएफमै त्यहीँ काम गरेँ। त्यहाँ सेवकाईहरू त्यहीँ गरियो। त्यहाँ गर्दा गर्दा फेरि सेवकाईहरू गर्ने सुरु भयो। अनि त्यहाँ अलिअलि जग्गा पनि किन्यौँ, त्यहाँ सानो सानो कटेराहरू बनाएर सङ्गतिहरू गऱ्यौँ आफ्नै ठाउँमा। अनि त्यसको सिलसिलामा हाम्रो ज्ञान र नवीन दर्लामी उहाँहरूलाई फेरि 4 वर्षको लागि फेरि काठमाडौँ बाइबल अध्ययनमा पठाइयो र त्यो पुरा गरेर फेरि आउनुभयो। त्यसपछि त्यहाँ आएपछि फेरि त्यहाँ कोही समय हामी त्यस्तै सङ्गति गऱ्यौँ। अनि त्यो घरहरू बनायौँ, त्यहाँ घर बनाएर अहिले त्यहाँ सेवा सङ्गति भइरहेको छ। ज्ञान नवीनलाई हामीले जिम्मा दियौँ, उहाँहरूले राम्रो काम गर्नुभएको छ। उहाँ सुरेन्द्र हुनुहुन्थ्यो, नवीन ज्ञान गुरुङ हुनुहुन्थ्यो, अहिले उहाँहरू हुनुहुन्छ। र म चाहिँ अहिले त्यहाँबाट 60 वर्षको उमेरको हदले म आइएनएफबाट रिटायर भएर म अहिले लेखफर्सा नै आफ्नै घरमा छु र यहाँ मण्डलीहरू स्थापना गरेर यहाँ मण्डली सेवकाई गर्दैछौँ।
हजुर, त्यो समयको यहाँहरूको सङ्घर्ष अनि सतावटका बावजुद पनि तपाईँहरूले चाहिँ निरन्तर रूपमा मानिसहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा बताउँदै गर्नुभयो र त्यो यात्रालाई तपाईँहरूले कहिले पनि रोक्नु भएन, कुनै कारणवश पनि त्यो यात्रालाई तपाईँले रोक्नु भएन। अनि त्यसको कारणले गर्दा अहिले तपाईँहरूको त्यो समयको सङ्घर्षको कारणले गर्दा अहिले नेपालमा 30 लाखभन्दा पनि बढी प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिहरू हुनुहुन्छ।
अनि यो कुरा सुन्दा यहाँलाई कतिको खुसी लाग्छ अथवा त्यो सङ्घर्षको बारेमा तपाईँले बताइसक्नुभयो, तर अहिले तपाईँहरूको सङ्घर्षको कारण 30 लाखभन्दा पनि बढी येशू ख्रीष्टमाथि विश्वास गर्ने इसाईहरू यहाँ नेपालमा हुनुहुन्छ। यहाँलाई यो सुन्दा कस्तो खुसी लाग्छ?
मा थिएँ र सुर्खेत वीरेन्द्रनगरमा थिएँ। त्यो समयमा हाम्रो विश्वासीहरू 2-4 जना मात्रै थियौँ र त्यो बेला नेपालगञ्ज खजुरा तारातालतिर अलिक हुनुहुन्थ्यो। अनि त्यो बेलाको हाम्रो सङ्गति यहाँ दसैँ तिहार तिजको बेलामा हामी त्यहाँ खजुरामा जान्थ्यौँ पैदल, 2 दिन 3 दिन लागेर हामी त्यहाँ पुग्थ्यौँ र त्यहाँ गएर सङ्गतिहरू गर्थ्यौँ। अनि त्यहाँबाट आएर फेरि आफ्नो उसमा सङ्गतिहरू गर्थ्यौँ। हामी लुकी लुकी हिँड्ने समय थियो त्यो बेला, लुकी लुकी सङ्गति गर्ने, लुकी लुकी प्रार्थना गर्ने त्यस्तो समय थियो पञ्चायत समयमा।
हजुर
त्यसपछि मैले त्यो बेलाको प्रार्थनाको उत्तरहरू मैले कसरी पाएँ भनेपछि अब्राहमलाई जसरी आशिष दिनुभयो म त्यसमा एकदमै खुसी छु। मैले अब्राहमलाई सम्झिन्छु। अब्राहमको पनि छोराछोरीहरू थिएनन्, हैन? वृद्ध अवस्थामा छोराहरू छोरी तिमीलाई दिनेछु, नपते बाहिर गएर हेर आकाशको ताराहरूलाई, बालुवालाई हेर, तिमीले गर्न सक्छौ भनेर त्यस अब्राहमलाई भनेको कुराहरू मैले सम्झिन्छु र तिमीलाई यसरी आशिष हुनेछ, आशिष दिने म हुँ भनेर त्यसरी भन्नुभएको छ। मैले त्यही कुरा सम्झिन्छु। त्यसै कारणले आज हाम्रो नेपालमा यसरी नै प्रशस्त मात्रामा आशिष भएको छ, हैन? गनि नसक्नु, चिनि नसक्नु हाम्रो विश्वासीहरू बढेको देख्दाखेरि एकदमै खुसी, एकदमै खुसी आनन्द छौँ। यस बारेमा पवित्र आत्माले सबै विश्वासीहरूलाई एकदम पवित्र आत्माले भरिएको होस् भन्ने मेरो चाहना छ र पवित्र आत्माको भरपुरीको पूर्णताको जीवनमा जीवन सबै भन्ने, जसरी पहिलेको विश्वासीहरू थिए त्यस्तै आफ्नो प्रेम सधैँ सर्वदा सबैमा होस् भन्ने मेरो चाहना छ। म यसैमा एकदमै खुसी छु, रमाहट आउँछ, उफ्रिन्छु म। अहिले यसरी परमेश्वरले मलाई दिनुभएको पवित्र आत्माले भर्नुभएको मेरो जीवन म एकदमै खुसी साथमा अहिले चाहिँ म 77 वर्षमा लागेको छु र यो अवस्थामा म एकदमै हिँड्न पनि सक्छु अनि केही काम गर्न पनि सक्छु, कहिलेकाहीँ म हलो पनि जोत्छु। अनि मलाई यो साहस, यो शरीरमा बल तागत कहाँबाट आउँछ? आज परमेश्वरले दिनुभएछ। म एकदमै खुसी छु।
हजुर, तपाईँ चाहिँ एकदमै खुसी हुनुहुन्छ अनि तपाईँसँगै हामी पनि खुसी छौँ। तर अन्त्यमा एउटा प्रश्नमा यहाँलाई सोध्न चाहन्छु, तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरिसकेपछि अहिलेको यो समय अवधिभित्र अहिलेसम्म अब यहाँ चाहिँ 77 वर्षको उमेरको हुनुहुन्छ, यो समयसम्म कति ठाउँमा छुट्टा छुट्टै अथवा कतिवटा मण्डलीहरूको स्थापना गर्नुभयो अथवा यी मण्डलीहरू स्थापना गर्नमा तपाईँको कतिवटा मण्डलीमा चाहिँ प्रत्यक्ष रूपमा सहभागी हुनुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यसको बारेमा त म अब पहिले सुरुमा त लेखफर्सा नै फुलबारीमा छ एउटा सङ्गति पहिले सुरुको, त्यसपछि आएर लेखफर्सामा नै छ अहिले, त्यहाँ पनि एउटा छुट्टै एउटा सङ्गतिहरू छ।
हजुर हजुर हजुर
त्यसपछि अहिले चाहिँ हाम्रो यहाँ रातमाटे भन्ने ठाउँमा यहाँ हाम्रो सेवकाई छ र हाम्रो सुर्खेत वीरेन्द्रनगरको जुन हाम्रो पहिलेको सुरुको इतरामको चर्च छ, मण्डली छ, त्यो मण्डलीबाट त्यो धेरै छोरी मण्डलीहरू भएको देखेको छु, सुनेको छु।
हजुर
अझै कतिमा त म जान सकेको छैन, कतिमा म गएको पनि छु। म एकदमै खुसी छु। यसरी छोरी मण्डलीहरू प्रशस्त मात्रामा छन् र यो सुर्खेत जिल्लाको यो पूर्वी भेगमा पनि धेरै धेरै छन्। यो बाटो म रुँदै रुँदै मैले यहाँ कहिले होला यो स्वतन्त्र, कहिले होला यसरी परमेश्वरको स्वतन्त्र रूपमा यो प्रार्थना गर्ने, सङ्गति गर्ने, मैले यसरी भन्दै यो बाटोहरूमा जहिले पनि हिँड्दाखेरि त्यही सम्झिँदै हिँड्दै सम्झिँदै हिँड्दै गर्थेँ। अहिले यही ठाउँमा परमेश्वरले यसरी आशिष दिनुभयो। हामी माथि डाँडामा गएर हामी सबै यस ठाउँलाई हात उछालेर प्रार्थना गर्थेँ। अनि पछि त्यो स्वतन्त्र कहिले होला, यो ठाउँमा कसरी होला, यो सङ्गतिहरू विश्वासीहरू कसरी हुनन्, सबैको आत्मा कसरी बाँच्ला, कसरी चिन्नन् भन्ने मेरो चिन्ता थियो। त्यस कारणले हामी यो सुर्खेत वीरेन्द्रनगरमा बिहानमा हामी सङ्गति गर्थ्यौँ। अनि दिनमा चाहिँ शनिबारको दिन हामी माथि लाडेको डाँडामा गएर हामी त्यहाँ प्रार्थना गर्थ्यौँ। त्यहाँबाट पनि हामीले सुर्खेत जिल्ला तलतिर हेर्थ्यौँ अनि उता पल्लो खोलातिर हामी उतातिर पनि हेर्थ्यौँ अनि प्रार्थना गर्थ्यौँ। अनि त्यसपछि यो तलको घर यो कसको होला भनेर हामीले यसरी प्रार्थना गरेका थियौँ। त्यहाँ प्रार्थना गरेपछि ल प्रार्थना गरौँ है त, जसको घर भए पनि यहाँ तल छन् यो बस्तीहरूलाई भनेर हामी प्रार्थना गऱ्यौँ। त्यसको 2 महिनापछि तुरुन्तै उहाँहरू आउनुभयो, विश्वासमा सङ्गतिमा आउनुभयो। त्यसपछि तपाईँ घर कहाँ भन्दा त फल्ना ठाउँ, ए हामीले जुन ठाउँ उहाँहरूको घर माथि गएर हामी प्रार्थना गरेका थियौँ उहाँहरू हुनुहुँदो रहेछ। जय अहिले उहाँहरू चाहिँ नवीन दर्लामी हुनुहुन्छ, दलसिंह सारू हुनुहुन्छ, उहाँहरूको घर त्यहाँ रहेछ, ज्ञानको घर रहेछ। पछि त्यसरी भयो। हामीले यसरी प्रार्थना गरेको उत्तर हामीले तुरुन्तै पाउँदा हामी अति खुसी छौँ। अहिले त्यो व्यक्ति प्रशस्त मात्रामा लेक गाउँ भयो, फिनी काँडा उतातिर सब विश्वासीहरू हामी त्यता फर्किएर प्रार्थना गरेको, त्यतातिर प्रशस्त मात्रामा विश्वासीहरू छन्। अनि दक्षिण साइडतिर हामी यसरी प्रार्थना गरेको उत्तर कति पनि खेर गएन। त्यसै कारणले मैले सम्झिन्छु अब्राहमलाई, अनि मैले सम्झिन्छु यशैयाको 55 अध्यायलाई, मेरो विचार तिमीहरूको भन्दा ठुलो छ, तिमीहरूको विचार मेरो विचार होइन। त्यस कारणले प्रभुले यो भन्नुभएको छ। त्यो वचनहरूलाई मैले सम्झिरहन्छु।
हजुर, अब अन्तिममा आएका छौँ र अन्तिममा चाहिँ अहिले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा प्रचार गरिराखेका व्यक्तिहरू अथवा आत्मा बचाउने सेवामा लागिराखेका व्यक्तिहरू थुप्रै सेवकहरू सेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले चाहिँ के भनेर उत्साह दिन चाहनुहुन्छ? उहाँको सेवाको लागि, उहाँको कामको लागि के कुरा भनेर तपाईँले उहाँहरूलाई उत्साह दिन चाहनुहुन्छ?
अहिले मैले यस लेखफर्सा वार्ड नम्बर 1 को रातमाटे ठाउँमा हामीले यो ख्रिस्तीय जीवन ज्योति मण्डली स्थापना गरेका छौँ। र यहाँ मैले पास्टर गगन अहिले माथि फुर्लुमबारीमा हुनुहुन्छ र उहाँहरू टाढा भएको हुनाले उहाँहरूले उहाँ नै सङ्गति गर्नुहुन्छ र हामीले यहाँ रातमाटेमा यो ख्रिस्तीय जीवन ज्योति मण्डली स्थापना गऱ्यौँ, घरहरू बनायौँ। र यहाँ मैले आफ्नै छोरो, मेरो छोरो एउटा थियो तर ऊ रहेन मेरो साथमा, तर नरहेको कारणले मैले भाइ कान्छाको छोरा माइलोलाई मैले सानैदेखि राखेको थिएँ। राखेको हुनाले अहिले त्यहीँ मेरो साथमा पढ्यो, 10सम्म पढ्यो। पढेपछि अहिले यहीँ घरमै छन् र उनी विश्वासीहरू भए। विश्वासी भएको कारणले गर्दाखेरि अहिले मैले ख्रिस्तीय जीवन ज्योति मण्डलीको मैले पास्टर यहाँ हाम्रो मण्डलीले बनाएको छ र उहाँले अहिले सेवकाई गर्नुभएको छ मेरो लोकबहादुर पास्टरले। र उहाँको श्रीमती मेरो बुहारी छन्, विश्वासी छन्, 3टा नातिहरू छन्। नाति प्रकाशले बाल सङ्गति सानैदेखि गरेको अहिले पनि राम्रो गरेछ। र हामीले यही भन्न चाहन्छौँ कि यहाँ हाम्रो विश्वासीहरू यहाँ पास्टर लोकबहादुर हुनुहुन्छ। अनि
पास्टर लोकबहादुर मात्र नभएर सबैजना सेवक सेविकाहरूलाई अथवा पास्टर अगुवाज्यूहरूलाई, सुसमाचार सुनाउने व्यक्तिहरूलाई यहाँले के भनेर चाहिँ उत्साह दिन चाहनुहुन्छ?
मैले यही उत्साह दिइरहेको छु हाम्रो पास्टर लोकबहादुर, साथै एल्डर हर्षबहादुर, त्यस्तै गरेर डिकन शशबहादुर हुनुहुन्छ, अनि देवेन्द्र हुनुहुन्छ, जितबहादुर हुनुहुन्छ, अनि हामी यहाँ धेरै छौँ। मैले यही भन्न चाहन्छु कि आज हाम्रो यस ख्रिस्तीय जीवन ज्योति मण्डली परिवारमा हाम्रो एकतामा रहेर परमेश्वरमा, परमेश्वरको प्रेममा रहेर हामीले जागृतिको साथमा एकतामा रहेर प्रार्थना गर्नु अति आवश्यक छ।
आज हामी यस संसारमा छौँ र मैले विचार गरेको छु, भनेको छु कि यही उत्साह दिन चाहन्छु कि म तिमीहरूको साथमा छु, नडराऊ, हैन, परमेश्वरले भन्नुभएको छ। र मैले के भन्न चाहेको छु भने अहिलेको यो समयमा हामी कुन समयमा कुन ठाउँमा छौँ त? हामी यहाँ शद्रक, मेशक, अबेदनगो, दानिएल उहाँहरूलाई कस्तो किसिमको परीक्षाहरू आएको थिए, हैन, ती भित्रमा छौँ अहिले हामी। विश्वासी मण्डलीहरू आज संसारको जो जति पनि छौँ, हामीले त्यसलाई हेरौँ, त्यसको दाबी गरेर हामीले प्रार्थना गरौँ, हामी त्यसलाई अध्ययन गरौँ, हैन। शद्रक, मेशक, अबेदनगो, हैन, नबूकदनेसर राजाले त्यहाँ के भनेका छन्, हैन, ती कुराहरूलाई हामी अध्ययन गरौँ र हामी त्यो भित्रमा हामी छौँ। त्यस कारणले हामीले प्रार्थना गरौँ, हामी त्यसलाई हेरौँ भनेर मैले यही कुरो म साहस दिन चाहन्छु हाम्रो विश्वासी परिवारहरूलाई।
हुन्छ, धेरै धन्यवाद। यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो। यो समयको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ। अब हाम्रो विश्वासीहरूको बाटो त हैन, जसरी परमेश्वरले मोसालाई अगुवाई गर्नुभयो र जुन ठाउँबाट परमेश्वरले त्यहाँबाट तिमीहरूले इजरायलीहरूलाई निकाल भनेर अगुवाई गर्नुभयो, त्यसरी आज निकाल्ने परमेश्वरमा हामीहरू विश्वास छ, हाम्रो प्रार्थना छ। हामी पनि आज यो संसारमा छौँ, त्यसरी नै हामीलाई पनि त्यो अगुवाई दिइरहनु भएको छ, त्यो दिनु आवश्यक छ। त्यस कारणले मोसालाई अगुवाई गर्नुभएछ, आज हामीहरू विश्वासीहरूलाई अगुवाई गर्नुभएको छ। त्यस कारणले परमेश्वरलाई म यही धन्यवाद दिन चाहन्छु कि आज यसरी हाम्रो विश्वासीहरू धेरैको आत्माहरू बाँचेको छन् र अझै पनि बाँकी छन्, अझै धेरैको आत्माहरू बाँच्नु छ। परमेश्वर यही चाहनुहुन्छ कि एउटा पनि नाश नहोस्, सबै मानिसहरू बाँचुन्। परमेश्वरको इच्छा, उहाँको योजनाहरू त्यो हो। त्यस कारणले संसार सबैलाई हेर्नुभयो, सबैलाई सृष्टि गर्नुभयो, सबैलाई सृष्टि गरेर सबैलाई माया गर्नुभएको छ। त्यहाँ कुनै पक्ष गर्नुभएको छैन। सबैलाई हे संसारको पापी मानिसहरू म कहाँ हो परमेश्वरले भन्नुभएछ। जसले यो आवाजहरू सुन्छन् तिनीहरू आउँछन्, उनीहरूले आत्मा बचाउँछन्। हाम्रो आशा यही हो, हामी स्वर्गमा हैन रहने, उहाँले हाम्रो लागि घर तयार गर्नुभएको छ। र स्वर्ग र नरक भन्ने कुराहरू छ र पाप र अधर्म भन्ने कुराहरू छ। यी कुराहरूलाई मध्यनजर राखेर हामी नरकमा रहने कि स्वर्गमा रहने, हैन, यी कुराहरूलाई मैले मध्यनजर राखेर सबैलाई यही कुराबाट साहस दिन्छु। हामी संसारमा मात्रै होइन, हामी स्वर्गसम्मको बाटोमा हिँडेका छौँ, अनन्तको बाटो।
हुन्छ, धेरै धन्यवाद, धेरै धन्यवाद दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हामीलाई हेरेर बस्नुभएको लागि यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्।